अब हामी एकजना कूटनीतिज्ञसँग विशेष कुराकानी गर्न चाहन्छौँ नेपाल भारत सम्बन्धको बारेमा। विजयकान्त कर्ण हुनुहुन्छ। विजयकान्त कर्णजी,
हजुर नमस्कार,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब नेपाल भारत सम्बन्धको कुरा गर्न चाहन्छु। तपाईँ विज्ञ पनि हो। अब थाइल्यान्डमा नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा एक्लै एक्लै भएको भेटलाई कसरी हेर्नुभयो? यसले के सन्देश दियो सम्बन्धमा?
दुईटा राज्य सरकार प्रमुखहरूको सौहार्दपूर्ण भेटले अवश्य पनि दुईटै देशको सम्बन्धमा एउटा निश्चित रूपमा नयाँ आयाम थपेको छ र खास गरी नेपाल र भारतको बीचमा एउटा विशिष्ट खालको सम्बन्ध पहिलेदेखि रहँदै आएको छ। अब यो छिमेकीसँगको नेपालको भारतसँगको व्यापारदेखि लिएर सांस्कृतिक, राजनीतिक, धार्मिक, आर्थिक सबै किसिमको सम्बन्ध विशिष्ट खालको छ, जसको तुलना अरू कुनै पनि मुलुकसँग हुन सक्दैन। त्यसै गरी भारतको पनि नेपालसँग त्यस्तै सम्बन्ध छ, जसको तुलना भारतले पनि अरूसँग गर्न सकिँदैन र छैन। त्यो सन्दर्भमा अक्टोबर पछि, सेप्टेम्बर अक्टोबर पछि न्युयोर्कमा भेट भएपछि अहिले आएर दुईटा प्रधानमन्त्रीको एक्लै एक्लै पनि र डेलिगेसन लेभलमा दुईटै लेभलमा भएको वार्ता एउटा ठुलो आयाम थप्ने र यसले निश्चित पनि कतिपय विषयहरू जुन गाँठो फुकाल्नु पर्ने माथिल्लो लेभलबाटै कतिपय विषयहरू त्यस्ता कुराहरूमा जरुर पनि योगदान गरेको होला जस्तो लाग्छ मलाई। अब यो त दुईटै देशका प्रधानमन्त्रीहरूले आफ्नो डेलिगेसनलाई र त्यसपछि परराष्ट्रलाई विभिन्न माध्यमबाट जानकारी गराएपछि मात्र थाहा हुन्छ। तर यसले चाहिँ एउटा नयाँ किसिमको दुईटा हेड अफ the स्टेटको बिचमा एउटा कन्फिडेन्स बिल्डिङ, ट्रस्ट बिल्डिङको रूपमा यसलाई लिन सकिन्छ र यो एउटा राम्रो सङ्केतहरू देखा पर्दछ।
अब भेटपछि दुवैका ट्विटहरू पढ्दाखेरि हैन, हिन्दीमा नेपालीमा दुवै चाहिँ सरकार प्रमुख ओली र मोदीको कुरा गरिराखेको छु हैन, भेट सौहार्दपूर्ण भयो, फलदायी भयो, उपलब्धिमूलक भयो भनेर दुवैले भन्नुभएको छ,
हजुर। अब हेर्नुहोस्, यो प्रधानमन्त्री मोदीले पनि त्यसरी नै भन्नुभएको छ र प्रधानमन्त्री खड्ग प्रसाद ओलीले पनि त्यसरी नै भन्नुभएको छ। उहाँहरू दुईटैको ट्विट हेर्दाखेरि जरुर पनि दुईटैको कतिपय विषयहरूमा, कतिपय कुराहरूमा उहाँहरूको एउटा सौहार्दपूर्ण वार्ता भयो र केही अन्डरस्ट्यान्डिङहरू, केही कतिपय विषयहरूका केही अन्डरस्ट्यान्डिङहरू भएको जस्तो सङ्केतहरू देखा पर्दछ र यसले जरुर पनि नेपाल र भारतको सम्बन्धमा एउटा नयाँ तरिकाको नयाँ किसिमले सुरुवात हुन सक्ने सम्भावनाहरू देखिन्छ,
सम्भावनाहरू देखिन्छ।
प्रशस्तै छ। तर अब यो एउटा हामी कहाँ नि ऋषिजी एउटा कुरो के छ भने हामी कहाँ प्रधानमन्त्रीको भ्रमणको आधारमा मात्रै सम्बन्धको पारामिटर विदेश नीतिमा त्यस्तो हुँदैन। यो लगातार भन्नुहुन्छ भने लगातारको 2-2.5 वर्षमा हाम्रो खास गरी 2023 को सरकार बनेपछि नै अहिले हेर्नुहुन्छ भने 2-2.5 वर्षमा नेपाल भारतको बिचमा सबै मेकानिजमहरूको एकदमै इफेक्टिभ कामहरू भइरहेका छन्। अब जसरी हाइड्रो इलेक्ट्रिसिटीमा अस्ति भर्खर पोखरामा 3 दिनसम्म बोर्डर म्यानेजमेन्टको लामो समय पछिको मिटिङ भयो। त्यसै गरी तपाईँको के अरे विभिन्न विषयहरू, खास गरी यो सिमेन्टीको, त्यसपछि यो गोल्ड स्टार जुत्ता लगायतका विभिन्न नन ट्यारिफ ब्यारियरहरूको बारेमा भारत एकदम सकारात्मक तरिकाले अहिले पनि गरिरहेको। त्यसै गरी भारतका प्रोजेक्टहरू नेपालमा विभिन्न प्रोजेक्टहरू हामी आफैले केही कुराहरू गर्न सकेको बाहेक धेरैजसो प्रोजेक्टहरू एकदम द्रुत गतिमा निर्माण पनि भइरहेका छन्। हाम्रो मन्त्रीज्यूहरू कमसेकम मलाई लाग्छ यो 8-9 महिनामा त 6-7 जना मन्त्रीहरू भारत भ्रमण गर्नुभएको छ। हाम्रो परराष्ट्र मन्त्री दुईचोटि जानुभएको छ, त्यसै गरी हाम्रो अर्थमन्त्री जानुभएको छ, हाम्रो पर्यटन मन्त्री र ऊर्जा मन्त्री।
यो विभिन्न मन्त्रीज्यूहरूको अस्ति भर्खरै मलाई लाग्छ 10-12 दिन अगाडि मात्रै वन मन्त्री हुनुहुन्थ्यो, त्यही चाहिँ यो विभिन्न किसिमको मेकानिजमहरूको इफेक्टिभ प्रभावकारी चाहिँ बैठकहरू बसिरहेछन्। अब ट्रेडमै कतिपय विषयहरू थियो, त्यसको एकदमै द्रुत गतिमा मिटिङहरू बसेर त्यो अगाडि बढिरहेको छ। त्यसैले दुईटा प्रधानमन्त्रीको भ्रमण भयो भएन भनेर सम्बन्धलाई जहिले पनि हेर्नु त्यति उपयुक्त होला जस्तो लाग्छ।
होइन, सम्बन्धको कुरा गर्दाखेरि अब तपाईँले त निहाल्नु भएको छ, हेर्नु भएको छ होइन, तपाईँ एकदम नेपाल भारत सम्बन्धको जानकार पनि हुनुहुन्छ विजयकान्त कर्णजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, एक आपसमा सम्बन्ध सुमधुरै हुनुपर्छ।
हजुर,
अब नेपाल भारत सम्बन्धमा विकास र समृद्धिको कुरा गर्दाखेरि भारतले नेपाललाई कतिको सहयोग गरेको छ र हामी कुन अवस्थामा छौँ?
अब हेर्नुहोस्, यो सन्दर्भमा भारत र नेपालको बिचमा सहयोगको कुराहरू आर्थिक रूपमा पनि अत्यन्तै सकारात्मक रूपमा कतिपय प्रोजेक्टहरू मैले अब आइसिपीहरू, त्यसपछि तपाईँको के अरे भने त्यो उसमा महाकाली नदीको पुलदेखि लिएर नेपाल प्रहरीको ट्रेनिङ सेन्टर, यी सबै प्रोजेक्टहरू जुन जुन प्रोजेक्टहरू तपाईँको यो के अरे यो पाइपलाइनका प्रोजेक्टहरू, विभिन्न स्कुलका प्रोजेक्टहरू हाई लेभल जुन एउटा 20 करोडसम्मको चाहिँ भर्खरै अस्ति 20वटा जति झन्डै 100 करोडभन्दा माथिका प्रोजेक्टहरू एप्रुभ भएर कतिपय शिलान्यास भएका छन्। त्यसैले यो नेपाल र भारतको बिचमा त यो आर्थिक सहयोग र विभिन्न खाले हाम्रो ट्रेडकै कुरा गर्ने हो भने हामीले तरकारीहरू बाहेक अरू जुन सुविधा भारतले हामीलाई दिएको छ, अरू कुनै पनि देशले हामीले त्यो सुविधा दिएको छैन। ट्रेडमा हेर्ने हो भने हामीलाई भारतले जुन नन रेसिप्रोकल भनिन्छ ट्रेड सुविधाहरू, कृषिका केही विषयहरू बाहेक अरू सबैमा हामीलाई नन रेसिप्रोकल नै सहयोगहरू गरेका छ। त्यसरी यो कल्चरल, त्यसपछि शिक्षाको क्षेत्रमा यो विभिन्न कुराहरूमा भारत र नेपालको बिचमा अनन्त विभिन्न खालको सहयोगहरूको धेरै ठुलो योगदान छ भारतको नेपालको विकास प्रक्रियामा।
त्यसो भए अब नेपालको विकासमा भारतले साथ दिएको छ, सम्बन्ध राम्रो बनाउनु पर्छ भनेर तपाईँ भनिरहनु भएको छ।
हजुर, मेरो भनाइ यति मात्र हो कि हामीले हाम्रा सम्बन्धका जहिले पनि पारामिटरहरू यो विभिन्न सरकारहरू धेरै परिवर्तन भएर या एउटा नेता आयो गएको आधारमा भन्दा पनि निश्चित यो भारतसँग मात्र होइन, विभिन्न मुलुकहरूसँग हाम्रो सम्बन्धहरूलाई यसरी नै आधारमा बनाउँदै जानुपर्ने हो कि जस्तो लाग्छ मलाई। अब यसलाई जहिले पनि सिजनल तरिकाले हामीले सम्बन्धहरूलाई हेर्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई।
अब नेपालको प्रधानमन्त्रीको भारत भ्रमण होला नि होइन?
अब हेर्नुहोस्, हुन सक्छ, नेपाल र भारतको प्रधानमन्त्रीज्यूहरूको दुइटैको भ्रमण हुन सक्ने सम्भावनाहरू देखिन्छ।
किन सगरमाथा
अब प्रधानमन्त्री मोदीलाई हामीले धेरैचोटि निन्दा गरिसकेका छौँ होइन।
संवादमा बोलाएका छौँ।
अब मलाई लाग्छ प्रधानमन्त्री खड्ग प्रसाद ओली छिट्टै दिल्ली जानुहुन्छ जस्तो सङ्केतहरू देख्छु म त।
Thank you so much Vijaykant Karnaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद ऋषिजी, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।